हामीले विगु गाउँपालिका वडा नम्बर 1 को सन्दर्भमा हिजो निर्वाचनको बेलामा हामीले आफ्नो घोषणापत्रमा उल्लेखित गरिएको विकासी कामहरू हामी अहिले तीव्र गतिमा चरणबद्ध ढङ्गले गरिराखेका छौँ। जस्तै शिक्षाको क्षेत्रमा विभिन्न टोल बस्तीहरूमा विद्यालय भवनहरू निर्माणाधीन अवस्थामा छन्। स्वास्थ्यको क्षेत्रमा हामीले विभिन्न टोल टोलमा गएर स्वास्थ्य परीक्षण गरिराखेको छ र स्वास्थ्यको हकमा अहिले हामीले आफ्नो वडामा रहेको स्वास्थ्य चौकीको नाममा एम्बुलेन्स व्यवस्थापन गरेका छौँ। शिक्षालाई अब स्कुल बस यो वडाभरिको विद्यार्थीहरू एक ठाउँ जम्मा पारेर मावि विद्यालयलाई अलिकति प्रमोट गरेर चलाउने भन्ने विषयमा हाम्रो छलफल भइराखेको छ। जस्तै यो भौतिक संरचनाहरूमा भूकम्प पछाडि पुनर्निर्माण हुन नसकेका गुम्बाहरू बनाइराखेका छौँ, निर्माणाधीन अवस्थामै छ। हामीले घोषणापत्रमा एक घर एक धारा खानेपानीको आयोजना गरेका थियौँ, हामीले बोलेका थियौँ। एक घर एक खानेपानी हामीले यो स्यालु टोलमा गरिसकेका छौँ। जस्तै ठाडीको माथिल्लो गाउँमा, अब तल्लो गाउँमा आउने वर्षमा हामीले 1 करोड 50 लाख रुपियाँ पैसा विनियोजित गरिसकेको छ। त्यसै गरी दोलखाको विगु गाउँपालिकाको दुर्गम क्षेत्र लप्चीमा जो 56 नम्बर पिलरको आसपासमा हामीले त्यहाँ पुनर्निर्माणको काम गरिराखेका छौँ। खानेपानी, गुम्बा, आश्रम, त्यसै गरी विभिन्न पर्यटक प्रवर्धन गर्ने भनेर हामीले जगतदेखि देवलाङ्गेश्वर महादेव थान मन्दिर व्यवस्थापन, त्यसै गरी माथिल्लो ठाडी बोलोक यता आएर चन्नारा सिँढी बाटोको निर्माणाधीन अवस्थामै छ। त्यसै गरी हामीले यस्ता चुनावको बेलामा जनतालाई घर घरमा गएर बोलेका कुराहरू हामीले विभिन्न विषयमा विभिन्न शीर्षकमा बजेट विनियोजित गरी यहाँको जनताको मनोभावना अनुसार हामीले काम गरिराखेको छ भन्ने मलाई लाग्छ। कृषिको क्षेत्रमा हामीले विभिन्न पशुपक्षीहरू अनुदानको कार्यक्रमहरू गरिराखेका छौँ। त्यसै गरी यो दुर्गम अलिकति हाम्रो क्षेत्रलाई चाहिँ अलिकति विकास सँगसँगै यो शिक्षालाई पनि ठुलो विकासको रूपमा लिने गरी हामीले शिक्षालाई अलिकति सुधार गर्न लागिराखेको छौँ। मलाई लाग्छ मेरो वडामा हामीले गरेको कामप्रति यहाँको स्थानीयवासीहरू खुसी छन् जस्तो लाग्छ। हस्, धन्यवाद।